जय श्रीमन्नारायण। हजुरहरूका सामुमा यसपालि 2000 नेपाली 82 सालको अश्विन महिनाको कृष्ण पक्ष सेप्टेम्बर 2025 8 तारिकदेखि 16 श्राद्ध सुरु हुँदैछ 21 तारिकसम्म। र यो श्राद्धको विषय लिएर केही विशेष विशेष जानकारी हाम्रा भक्तजनहरू यजमानहरूका सम्बन्धमा पुगोस् भन्ने मेरो इच्छाले गर्दा यो भिडियो बनाएर हाल्दैछु। हजुरहरूले श्रवण गरिदिनु होला र मन परेमा धेरैभन्दा धेरै सहयोग गरिदिनु होला र सेयर पनि गरिदिनु होला भन्ने आशा राखेको छु। जय श्रीमन्नारायण। अब यसमा विशेष श्राद्ध किन गर्ने र कसरी गर्ने, एकोदिष्ट श्राद्धको विधि, पार्वण श्राद्ध, महालय आदि श्राद्धहरू गरिन्छ, यस्ता यस्ता विषयमा धेरै जानकारीहरू हजुरलाई म दिनेछु। र सर्वप्रथम हामी केबाट जानेछौँ भन्दाखेरि जसका घरमा बाबा आमा मर्नुभएको छ अथवा आमा मर्नुभएको छ अथवा बाबा मात्रै मर्नुभएको छ अथवा दुईजनै मर्नुभएको छ भने त्यस्ता छोराछोरीले दुई छाक भात खानु हुँदैन औँसीका दिन। यहाँ लेखेको छ, गृद्धस्य दश जन्मनि द्वादश जन्म शुकर सप्त जन्म भवेत् स्वानः यमायाम निशि भोजनात् भनेको छ। जसका घरमा बाबु मर्नुभएको छ, जसका घरमा आमा मरेकी छिन्, त्यस्ता व्यक्तिले औँसीका दिन दुई छाक भात खानु हुँदैन। दुई छाक भात खायो भने गिद्धस्य दश जन्मनि 10 जन्म गिद्ध भएर जन्मिनुपर्छ। अनि द्वादश जन्म शुकर भनेको 12 जन्म सुँगुर भएर जन्मिनुपर्छ, सुँगुर भएर 12 जन्म जन्मिनुपर्छ भने सप्त जन्म भवेत् स्वानः, 7 जन्म चाहिँ सुँगुरको, स्वान भनेको कुकुर, 7 जन्म चाहिँ कुकुर भएर जन्मिनुपर्छ। र त्यसैले जतिवटा औँसी आउँछन् महिनामा त्यो औँसीका दिन दिउँसो मात्रै अन्न भोजन गर्ने, बेलुकाको रात्रिको समयमा अन्य चिजै खानुहोला, फलफुल आदि इत्यादि, र चामलको भात चाहिँ दुई छाक नखानुहोला भन्ने पहिलो यो तपाईँहरूलाई यहाँबाट मैले आरम्भ गरेँ। र अरू अरू विषय कुराहरू पनि तपाईँलाई म सुनाउनेछु। र यो श्राद्ध कहाँबाट आरम्भ भयो, कसरी आरम्भ भयो भन्ने पनि शास्त्रमा लेखिएको छ। भगवान वराह भगवानले, वराह भनेको बँदेल अवतार रूप धारण गरेर विष्णु भगवान जब ब्रह्माजीका नाकबाट निस्केर रसातलमा गएकी पृथ्वीलाई आफ्ना दारामा ल्याएर पृथ्वीलाई पानीमा राख्नुभयो, पानीमाथि। अनि यिनै वराह भगवानले, उनै वराह भगवानले वराह क्षेत्रमा समस्त पितृहरूलाई पिण्ड दिएको प्रमाण यो शास्त्रमा लेखिएको छ। त्यसैले यो पानी पिण्ड दिने चलन हिजो अस्ति ऋषि महर्षिदेखि मात्रै नभएर गाउँघरका जातपात, ब्राह्मण, क्षेत्री, वैश्य आदि आदि हर व्यक्ति, प्रधान, गुरुङ, मगर, लिम्बू मात्रै नभएर अनादिकाल भगवान वराह भगवानदेखि जोडिएर आएको परम्परा हो। वराह भगवानले पनि पितृहरूलाई दुःख पाएका, श्राप परेका पितृहरूलाई पानी पिण्ड तर्पण दिएको, पिण्डदान गरेको प्रमाण आउँछ। त्यसैले हामीले यहाँदेखि सुरुवात गर्दैछौँ। र जसले श्राद्ध गर्नुहुन्छ बाबुआमाको नाउँमा 16 श्राद्धमा मरेको तिथिमा के के खानु हुँदैन भन्दा कोदो खानु हुँदैन एक छाकीका दिन पनि, श्राद्धको दिन पनि, अनि मसुरी दाल खानु हुँदैन, कागुनो खानु हुँदैन, गहत खानु हुँदैन, भटमास खानु हुँदैन, लसुन खानु हुँदैन, प्याज खानु हुँदैन, हिङ खानु हुँदैन, भाङ खानु हुँदैन, अनि मांस खानु हुँदैन, अनि मधु खानु हुँदैन, अनि समुद्रको नुन पनि खानु हुँदैन आदि आदि, बासी खानु हुँदैन, अनि यस्तो यस्तो भुटेको र पोलेको डढेका चिजहरू पनि खानु हुँदैन। र अरूका घरमा जस्तै आफ्नो बाबु आमाको एक छाकी छ, आमा बाबाको श्राद्ध छ, अन्य अरूको घरमा गएर पनि खानु हुँदैन र अर्काको घरको अन्न पानी पनि केही खानु हुँदैन र अर्काको घरमा अर्काको घरको ताम्बुल पनि खानु हुँदैन, अनि धुम्रपान पनि खानु हुँदैन। धुम्रपान पनि वर्जित छ श्राद्धमा है, धुम्रपात खानु हुँदैन, अनि मदिरा पनि खानु हुँदैन, अनि अमिष पदार्थ खानु हुँदैन। अनि जसको श्राद्ध छ, भोलि श्राद्ध गर्नुपर्दछ भने एक छाकीभन्दा अगाडिदेखि श्रीमतीसित सहवास पनि गर्नु हुँदैन। अनि के के लेखिएको छ भन्दाखेरि त्यति गरेर कर्म गरेपछि मात्रै श्राद्ध गर्न त्यो व्यक्ति उपयोगी र पवित्र भन्दछ। यी भनेका कुराहरू खाएर, यी भनेका कुराहरू गरेर श्राद्ध गर्न मिल्दैन, पितृहरूले स्वीकार गर्नुहुन्न। अब श्राद्धमा के के चिज चल्दैनन् त? पुष्प कुन कुन निषेध चिज छ। श्राद्धमा के के चिज चल्दैन भन्दा रातो फुल चल्दैन। त्यहाँबाट श्राद्धमा वर्जित छ भने रुमाल पनि चल्दैन, रातो मुला चल्दैन, कुभिन्डो चल्दैन श्राद्धमा, अनि बिमिरो चल्दैन, लहसुन चल्दैन, बिरालो छ भने बिरालो चल्दैन, कुकुर छ भने कुकुरले छुनु हुँदैन, बिरालोले श्राद्ध गर्ने व्यक्तिलाई र श्राद्ध गर्ने जग्गालाई पनि छुनु हुँदैन। अनि त्यहाँबाट यसरी जोगिनु पर्दछ। अब श्राद्ध गर्ने व्यक्तिले शरीरमा तेल लगाएर सुत्नु हुँदैन, स्त्री प्रसङ्गको कर्म गर्नु हुँदैन। अनि त्यति मात्रै नभएर श्राद्ध गर्ने व्यक्तिले आफूले लगाएको कपडा निचोर्नु हुँदैन। श्राद्ध गर्ने दिनमा लुगा निचोरो, कपडा निचोरो भनेदेखि त्यसको पनि भारी पाप लाग्दछ। र जसले श्राद्ध गर्नुहुन्छ उहाँहरूले कपडा ननिचोर्नुहोला, यो मेरो निवेदन छ। श्राद्धमा अब कस्तो ब्राह्मण लगाउने कस्तो ब्राह्मण नलगाउने भन्ने पनि किताबमा लेखिएको छ। त्यो जस्तो लेखेको छ म त्यस्तै सुनाउँछु। कपटी ब्राह्मणलाई नलगाउनु, लाटो ब्राह्मणलाई नलगाउनु, कुरूप ब्राह्मणलाई नलगाउनु, अनि व्यापारी ब्राह्मणलाई नलगाउनु, नङ्काहीन भएको दीर्घ रोगीलाई पनि नलगाउनु, वैद्य कर्म गर्ने ब्राह्मणलाई पनि नलगाउनु श्राद्धमा। अनि मोल तोकेर माग्ने, काहीँ पढेको ठाउँमा मलाई यति दिऊ उति दिऊ भनेर माग्ने ब्राह्मणलाई पनि नलगाउनु। सर्वभक्षी भनेको जहाँ पाए ती खाने, जे पाए त्यही खाने, सर्वभक्षी भनेको त्यसलाई भनिन्छ, त्यस्तो ब्राह्मणलाई पनि नलगाउनु। घमण्डी ब्राह्मणलाई पनि नलगाउनु, अनि वेश्यामा लाग्ने ब्राह्मणलाई पनि नलगाउनु, अनि अभिमानी ब्राह्मणलाई नलगाउनु, घमण्डी ब्राह्मणलाई पनि नलगाउनु, अनि अभिमानी धन धेरै धन भएको धनी ब्राह्मणलाई पनि श्राद्धमा नबोलाउनु, अनि दुध दही मह र मांस रस बिक्री गर्ने ब्राह्मणलाई पनि नगर्नु। यस्तो जसले दुध दही घिउ मह मांस बिक्री गरेर निर्वाह गर्छ भने त्यस्ता ब्राह्मणलाई श्राद्धमा बोलाएर नलगाउनु, यो शास्त्रमा भएको कुरो हो। र विशेष गरेर श्राद्ध गर्ने ठाउँमा गाईका गोबरले लिपेकै जग्गामा चाहिँ धेरै पवित्र मानिन्छ। र यहाँ लेखेको छ तुलसीको बोटको फेदमा पनि, तुलसीको छायाको फेदमा पनि श्राद्ध गर्न धेरै राम्रो हुन्छ। र जहाँ भगवान शालिग्राम रहनुहुन्छ, शालिग्राम भएको ठाउँमा पनि श्राद्ध गर्न धेरै शुभ मानिएको छ। शालिग्राम भएको ठाउँमा श्राद्ध गर्दा पितृहरू छिटै तृप्त हुनुहुन्छ, यो पनि शास्त्रमा लेखिएको छ। त्यस्तो ठाउँलाई प्रयोग गर्नुहोला। र श्राद्ध गर्ने जो जो व्यक्तिहरू हुनुहुन्छ, जति पितामाताका भक्तहरू हुनुहुन्छ, उहाँहरूले पनि श्राद्ध गर्दाखेरि पञ्चगव्य नखाइकन श्राद्ध गर्न वर्जित छ। किनभने हामीले अभक्ष्य भक्ष्य अभक्ष्य खाइएको हुन्छ, शौच बारेको हुँदैन, पवित्रता हुँदैन, भित्र कतिवटा पापहरू बोकेका हुन्छौँ, कतिवटा खराब कर्म गरेर श्राद्ध गर्दा पितृले स्वीकार गर्नुहुन्न। त्यसैले राम्रा लोकल गाईका गौत, लोकल गाईको बाछीको गौत खाएरै श्राद्ध गर्नुपर्छ, यो पनि शास्त्रमा आउँछ। प्राय प्रायले गौत खान मान्नुहुन्न, गौतलाई वास्ता गर्नुहुन्न र विशेष गरेर गौत खाएरै श्राद्ध गर्नुपर्दछ। अब श्राद्धमा कस्ता व्यक्तिलाई चाहिँ बोलाउँदा पितृ खुसी हुन्छन्, यो पनि आउँछ। भगिनी भगिनी भरता दुहिता दुहितुपति श्राद्धकाले पूजितास्येत निराशम पितरोगता भनेको छ। बहिनी र बहिनीका ज्वाइँ, छोरी र छोरीका ज्वाइँ र श्राद्धको दिन बोलाउनु र श्राद्धको दिन बोलाएर उनीहरूलाई पूजा गरिएन भने पितृहरू निराश भएर त्यसै फर्केर जानेछन्। त्यसैले बहिनी र बहिनीका ज्वाइँ, छोरी र छोरीका ज्वाइँ र छोरीको छोरो भान्जो त 100 ब्राह्मण बराबर हुन्छ भनेको छ, अलि माथि गएर बताउँछु। त्यसैले त्यस्ता व्यक्तिहरूलाई विशेष श्राद्धमा अब यो उल्लेखित आउँछ। भगिनी 10 ब्राह्मण बराबर एउटा नाति हुन्छ। श्राद्धमा 10 ब्राह्मण बराबर एउटा नाति हुन्छ, छोरीको छोरो हुन्छ भने 100 जना बराबर एउटा भानिज हुन्छ। 100 जना ब्राह्मणलाई एकपट्टि राखेर भोजन गराउनु र भान्जोलाई एउटा भान्जोलाई भोजन गराउनुमा त्यो एउटा भान्जोलाई भोजन गराएको फल ज्यादा पाइन्छ, त्यति छ। 100 जना ब्राह्मणको ताकत बराबर हुन्छ एउटा भान्जोलाई भोजन गराउँदा। र दिदीबहिनीका छोरा हुन्छ 1000 ब्राह्मण बराबर हुन्छ। दिदीबहिनीका छोरा 1000 ब्राह्मण बराबर हुन्छन् भने एक बहिनी ज्वाइँ हुन्छन् अनन्त ब्राह्मण बराबर। एउटा बहिनी ज्वाइँले श्राद्धमा आएर भोजन गर्दा 1000 जना ब्राह्मणले खाएको फल पाइन्छ। यो कुरो शास्त्रमा भएको कुरो हो। र त्यसै कारणले गर्दाखेरि चाहिँ छोरीका छोरा बहिनी ज्वाइँ श्राद्धमा अनिवार्य हुनुपर्दछ। यो पनि सबै शास्त्रको कुरो हो। तर त्यस्ता व्यक्तिहरूलाई, त्यस्ता ज्वाइँहरूलाई चाहिँ विशेष गरेर बहिनीहरूलाई बोलाएर चाहिँ विशेष गरेर गराउनु पर्दछ। श्राद्ध गर्ने दिनमा, श्राद्ध गर्ने बेलामा, श्राद्ध गर्ने छेउमा के के हुँदा चाहिँ पितृहरू निराश भएर जान्छन् भन्दाखेरि पादुका, चप्पलहरू छेउमा छ भने, श्राद्ध गर्ने छेउमा चप्पलहरू छ भने, अनि छाता छ भने, अनि रातो कपडा, चित्र विचित्र परेका कुनै फोटा तस्बिरहरू छन् भने, अनि रातो फुल छ भने, मार्जरम भनेको बिरालु छ भने यो श्राद्ध गर्ने ठाउँमा हुँदैन। यदि त्यो छेउमा छ भने पितृहरू निराश भएर दुखी भएर फर्केर जान्छन्। यो पनि लेखिएको छ, यसबाट पनि बच्नुहोला। र विशेष गरेर श्राद्ध गर्ने छोरा र बुहारीले श्राद्ध गर्ने दिनका दिन कपडा निचोर्नु हुँदैन। जहिलेसम्म घरमा तर्पण देवतालाई, ऋषिहरूलाई तर्पण, पितृलाई तर्पण दिएको हुँदैन तबसम्म त्यो घरको बिहान धुने कपडाहरू निचोर्नु हुँदैन। त्यो कपडाहरू निचोरो भनेदेखि पितृहरूले त्यो पानी बेवश भएर खानै पर्दछ। त्यसैले श्राद्ध गर्ने व्यक्तिहरूले, श्राद्ध गर्ने पुत्र पुत्रीहरूले, श्राद्ध गर्ने बुहारीहरूले त्यो दिनको कपडा कहिले पनि ननिचोर्नुहोला। यो मेरो विशेष आग्रह। साना साना कुराले गर्दा ठुल्ठुला घाटा हुन्छन्, दोष लाग्छ। हेर्दा सानो चिज छ, त्यसले धेरै असर गर्दछ। श्राद्धको दिन कपडा निचोरो भनेदेखि त्यो निचोरेको पानी उनीहरू बेवश भएर खान पर्छ। जब श्राद्ध सकिन्छ, श्राद्ध सकेको बादमा हजुरले निचोरेर सुकाउन सकिन्छ। तर जहाँसम्म श्राद्धको दिन कपडा निचोर्दै ननिचोर्नु, यो शास्त्रीय प्रमाण छ। र श्राद्ध गर्ने दिनमा शरीरमा साबुन लगाउनु हुँदैन, यो पनि बुझ्नुहोला। र विशेष गरेर व्रतमा पनि शरीरमा साबुन नलगाउनु भन्ने कुरो शास्त्रमा प्रमाण लेखिएको छ। अब कस्तो योग्य ब्राह्मणलाई लाउने, कस्तो योग्य ब्राह्मणलाई नलगाउने भन्ने कुरो पनि यहाँनिर श्राद्धको विषयमा चर्चा आउँछ। जटा मात्रै पालेको छ, यति लामो बाक्लो लामो कपाल पालेको छ, जटा पालेको छ भनेदेखि त्यस्तो ब्राह्मणलाई पनि नलगाउनु श्राद्धमा। ब्राह्मणको कुलमा जन्मिएको छ अनि गायत्री सन्ध्या उपासना पनि गर्दैन, राम्रो कर्म पनि गर्दैन भनेदेखि त्यस्ता ब्राह्मणलाई पनि श्राद्धमा नबोलाउनु, नलगाउनु। र जुन ब्राह्मणमा सत्य छैन, धर्म छैन, दया छैन, आचार छैन र पवित्रता छैन भने त्यस्तो ब्राह्मणलाई पनि श्राद्धमा नलगाउनु भनेर लेखे। यो ब्राह्मणको विषयमा अरू पनि लेखिएको छ। के के भन्दाखेरि नास्तिक ब्राह्मण, कोही ब्राह्मणहरू धर्ममा, हिन्दू धर्ममा रहेर पनि त्यही धर्मको विरोध गर्ने हुन्छ, त्यस्ता नास्तिक ब्राह्मणलाई पनि नलगाउनु। वेदको निन्दा गर्ने ब्राह्मणलाई पनि श्राद्धमा लगाउनु। अनि अरूको देश गर्ने ब्राह्मणलाई पनि श्राद्धमा नलगाउनु। दम्भलाई पनि श्राद्धमा नबोलाउनु। अभिमानीलाई पनि श्राद्धमा नबोलाउनु। रिसाह ब्राह्मणलाई पनि श्राद्धमा नबोलाउनु। ब्राह्मणलाई लगाउनु हुँदैन भन्ने कुरो यो आउँछ भने अर्को छ, लोभी ब्राह्मणलाई पनि नलगाउनु, दया नभएको ब्राह्मणलाई पनि श्राद्धमा नलाउनु, ब्रह्म घातीलाई पनि नलगाउनु, क्षयरोगीलाई पनि नलगाउनु र पेसा भएकोलाई कुरूपलाई पनि नलगाउनु, अनि व्यापारीलाई पनि नलगाउनु, जो ब्राह्मण भएर ब्याज लिन्छ भनेदेखि त्यस्तालाई पनि नलगाउनु, गायकलाई पनि नलगाउनु, यस्ता ब्राह्मणहरूलाई लगाउनु हुँदैन। अनि अरू कस्तो ब्राह्मणलाई लगाउनु हुँदैन भन्दाखेरि धूम्रपानरता विप्रह दानम कुर्वन्ति ये नरः दातारो नरकम यान्ति ब्राह्मणो ग्रामशुकरः। जो धूम्रपान गर्ने, खैनी खाने ब्राह्मणलाई अनि सुर्ती खाने, बिडी खाने ब्राह्मणलाई जसले लगाउँछ भनेदेखि धूम्रपानरतः विप्रह दानम कुर्वन्ति ये नरा, जसले सिगरेट, बिडी अनि खैनी खान्छ भनेदेखि त्यो ब्राह्मणलाई जसले दिन्छ भनेदेखि घोर नाम गरेको नरकमा जान्छ। र धुम्रपान गर्ने ब्राह्मण चाहिँ गाउँको सुँगुर भएर जन्मिन्छ, त्यस्ता ब्राह्मणलाई पनि श्राद्धमा नलगाउनु। किनकि एउटा ब्राह्मण भएर खैनी, बिडी, सिगरेट त्याग्न सक्दैन भनेदेखि त्यसले आफ्नो आत्माको पनि कल्याण गर्दैन, उसको पनि कल्याण गर्दैन र अरूको पनि कल्याण गर्दैन। र त्यस्ता ब्राह्मणलाई पनि श्राद्धमा अयोग्य हुन्छन्। यो शास्त्रमा भएको कुरो तपाईहरुले आएर खोजेर हेर्न सक्नुहुन्छ। धेरै ठाउँ विद्वानहरूले पनि गाइराख्नु भएको छ र त्यस्ता ब्राह्मणलाई लाउनु पनि हुँदैन। र श्राद्ध गर्दाखेरि दियो बालेर श्राद्ध गर्नुपर्छ। दियो निभेको बेलामा श्राद्ध तर्पणहरू गऱ्यो भनेदेखि त्यस्ता व्यक्तिहरू पनि त्यो श्राद्ध असफल हुन्छ र अन्धताम्रिस नाम गरेको नरकमा गएर तिनीहरू पर्दछन्। यो कुरो पनि शास्त्रमा विधिमा बताइएको। अब श्राद्धमा धेरै पितृलाई चल्ने फुल चाहिँ के के हो भन्दाखेरि चाहिँ अगस्ती नाम गरेको फुल, भृङ्गिराजको फुल, तुलसीको फुल, सयपत्री फुल, चाँपको फुल, अनि तिलको फुल, अनि मौसरीको फुल, अनि पानडीको फुल, अनि लोध्र फुल, बेली फुल, अशोक फुल, आम्र फुल, गुलाब फुल, जुही फुल, कमल फुल, यति चाहिँ धेरै ग्राह्य छन्। अब श्राद्धमा कुन कुन फुल चल्दैन त भन्दाखेरि केतकी फुल चल्दैन, करबिरी फुल चल्दैन, अनि बकुल फुल चल्दैन, अनि कुन्द पुष्प चल्दैन, बिल्लपत्र बेलको पात चल्दैन, धतुरको फुल चल्दैन, गोमा पुष्प चल्दैन, कनैल पुष्प चल्दैन, औडा पुष्प चल्दैन, कदली पत्र चल्दैन, अनि रक्त पुष्प रातो फुल पनि चल्दैन, चमेलीको फुल पनि चल्दैन, अनि यति चाहिँ चल्दैन। र अर्को नियम छ, श्राद्धमा रजवती भएकी छोरी श्रीमतीहरू छेउमा रहनु पनि हुँदैन। अनि त्यस्ता व्यक्तिले श्राद्धको छेउछेउमा श्राद्धको टपरी, पात्रहरू र जग्गालाई पनि छुनु हुँदैन, स्पर्श गर्नु हुँदैन। छोरी चेली घरकी आमाहरू पर सरे भनेदेखि तिनीहरूलाई छुन दिनु पाइँदैन। अब आउँछ हामीले श्राद्ध गरेको, यहाँ लेखेको छ श्राद्ध गरेको कर्ताले दिएको पानी पिण्ड अनि कसले पुर्याइदिन्छ त भन्दाखेरि कव्य, त्यो दिएको कव्य जुन पिण्ड पानी तर्पण कसले पुर्याइदिन्छ भन्दाखेरि स्वधा नाम गरेकी देवी हुन्छन्। स्वधा नाम गरेकी देवी हुनुहुन्छ, उहाँ दक्ष प्रजापतिकी छोरी हुनुहुन्छ, पितृदेवताले बिहा गर्नुभएको हो र स्वधालाई त्यहाँ आह्वान गरिन्छ र स्वधाको पनि पूजा हुन्छ। जसरी हामीले विदेशमा हालेको पैसा, अमेरिकाबाट हालेको पैसा इन्डियातिर नेपालतिर करेन्सी भएर आउँछ, त्यसरी नै हाम्रा पितृहरू जुन जुन लोकमा गएर बस्नुभएको छ, जुन जुन ठाउँमा जुन जुन योनिमा गएर बस्नुभएको छ, कोही देवलोकमा, कोही पितृलोकमा, अन्य अन्य जुन जुन ठाउँमा गएर पितृहरू बस्नुभएको छ त्यो ठाउँमा पुर्याइदिने चाहिँ स्वधा नाम गरेकी देवीले पुर्याउनुहुन्छ र तिनै स्वधा देवीलाई पनि हामीले आह्वान गर्नुपर्छ। यो कुरो पनि आउँछ र हामीले स्वधा नाम गरेकी देवीलाई पनि बिर्सिनु हुँदैन। अनि ती स्वधा नाम गरेकी देवीलाई हामीले भन्नुपर्छ, हे स्वधा देवी, हाम्रा पितृहरू मातृहरू हाम्रा अग्रजहरू जहाँ जहाँ पुग्नु भएको छ, जुन जुन लोकमा जानुभएको छ, जुन जुन योनिमा जानुभएको छ, जुन जुन ठाउँमा छुनुहुन्छ ती त्यहाँ त्यहाँ पुर्याइदिनुहोस् है भनेर ती स्वधा नाम गरेकी देवीलाई हामीले आह्वान गरेर पूजा गरेर स्मरण गर्नुपर्दछ श्राद्धमा र उहाँको नाम पनि उच्चारण गर्नुपर्छ, उहाँलाई हामीले पूजा पनि गर्नुपर्दछ। यो पनि शास्त्रको विधिमा आउँछ र हजुरलाई मैले सुनाइदिएको। अब श्राद्ध गर्ने दिनमा हाम्रो घरमा कोही माग्न आयो भने यहाँ लेखेको छ, गृहाग्नि शिशुदेवानां ब्रह्मचारी तपस्विनां तावन्न दियत किञ्चितः यावत् पिण्डान विपर्यत लेखेको छ। श्राद्ध गर्ने दिनमा हाम्रो घरमा अग्निहोत्रीलाई पनि दिनु भएन, बच्चालाई पनि दिनु हुँदैन, कुनै देवी देवतालाई पनि दिनु हुँदैन, ब्रह्मचारीहरू माग्न आयो भने पनि दिनु हुँदैन, साधुलाई पनि दिनु हुँदैन, भिक्षुकलाई पनि दिनु हुँदैन। जब तकसम्म पिण्डदान दिएको हुँदैन पितृलाई तब तकसम्म कसैलाई केही पनि दिनु हुँदैन। त्यसैले यो पनि विचार गर्नुपर्दछ। बालक बच्चालाई अब भात खुवाइराखेको हुन्छ, भित्र बाहिर पिण्ड दिइराखेको हुन्छ, यो कुरो पनि खुब ध्यान दिने। बरु अरू ठाउँ अन्तै कहीँ लगेर आफन्तमा दिने, तर जुन घरमा पानी पिण्ड श्राद्ध हुन्छ, जुन घरमा पितृको नाउँमा पितृ पूजा हुन्छ, जब तकसम्म पितृ पूजा सकिएको हुँदैन तब तकसम्म त्यो घरमा खान पनि वर्जित हुन्छ, दान दिन पनि वर्जित हुन्छ। अनि अझै विशेष गरेर ध्यान दिनुपर्ने कुराहरू छ श्राद्धमा। जो श्राद्ध गर्दाखेरि सिधा बनिएको हुन्छ, पितृलाई भूस्वामी आदि आदि सिधा अथवा मरेका पितृहरूको नाममा विश्वदेव आदिको नाममा सिधा दिन राखिएको हुन्छ। त्यो सिधामाथि हामीले के गर्ने गरेको छ भने त्यो चामलमाथि तिल घिउ सबै त्यहाँ वरिपरि हालेर सिधा दिने गरेको छ। तर यहाँ के लेखेको छ भनेदेखि सर्वदाम च तिलाग्राह्यम पितृकृत्य विशेषतम भोज्य पात्रे तिलान दृष्टवाः निराशम पितरो गतः। सबै ठाउँमा तिल विशेष गरेर धेरै उपयोगी हुन्छ। श्राद्धमा पनि तिल धेरै उपयोगी हुन्छ, बिना तिलको श्राद्ध हुँदैन। तर जुन सिधा दिएको पितृलाई छ त्यो सिधा दिएको सिधामाथि चामलैमाथि दुनामा जो तिल राख्ने चलन छ त्यो तिल राख्न चाहिँ सिधैमाथि चाहिँ पाइँदैन। त्यसलाई बाहिर काहीँ साइडमा अनन्तै त्यो टपराको सिधाको वरिपरि तल भुइँमा राख्न सकिन्छ, तर सिधैमाथि चाहिँ तिल हाल्न मिल्दैन। यो कुरो पनि सबैमा चेतना जागोस् र सबैले नबिर्सिनुहोला। यदि जसले पनि सिधामाथि तिल, सिधैमाथि चामलैमाथि तिल हालेर चाहिँ दुनामाथि तिल दान गर्छ भने उहाँका पितृले त्यो श्राद्धमा दिएको सिधा पाउनुहुन्न, पितृहरू निराश भएर दुखी भएर फर्केर जानुहुन्छ। र आजदेखि हजुरले ध्यान दिनुहोला, कसैले पनि तिल दान गर्दा साइडमा राखेर श्राद्धको चाहिँ विशेष गरेर। अझै गम्भीर कुरो चाहिँ के छ भने जो पिण्ड बनाउने चामल हुन्छ, चामलमा मास पऱ्यो भने, मास भनेको दाल, दाल पऱ्यो र अब कतिजनाले त चामल केलाउने बानी छैन, अब त्यत्तिकै बजारको चामल लगेर पिण्ड बनाउनुहुन्छ। त्यो पिण्ड बनाउने चामलमाथि तपाईँहरूले अब जसुकैले पनि पिण्डमा त्यत्तिकै त्यो मास हालेर दाल हालेर पिण्ड पाक्यो भने, एउटा पनि पऱ्यो र पिण्ड पाको भनेदेखि र त्यसले पिण्ड दिनु पऱ्यो भनेदेखि थाहा भएन र पनि दियो भने पनि मद्यपान भनेको मदिरा समान हुन्छ त्यो पिण्ड। त्यसैले सिधातिर त मास दिनु चल्छ हुन्छ, तर पिण्ड पकाउने माथि चाहिँ मास पऱ्यो भने मद्य भनेको मदिरा समान हुन्छ, त्यो पनि हामीले ध्यान दिनुपर्छ। पिण्डमा मास नपार्नु।
भनेको पिण्ड त बुझिहाल्नुभयो, जसले श्राद्ध गर्नुभएको छ श्राद्ध गर्ने माथि पिण्डमाथि चाहिँ अवश्य पनि चामल नपरोस्, पिण्डमाथि दाल चाहिँ अवश्य नपरोस्। अझै अर्को गम्भीर कुरा छ, श्राद्ध गर्ने दिन बिहान उज्यालो भयो, सबै त सामान तयारी छ, घरमा श्रीमती छोरीले भएनन्, आमाले भएनन् भने के गर्ने त भन्ने कुरो पनि प्रश्न आउँछ, धेरै जिज्ञासाहरू आउँछ हामीलाई। यो यथावत कुरो जान्नु पनि पर्दछ। रजस्वलायाम भार्याया क्षयाम च परित्यज्येत सबै नरकम आप्नोति यावदा भूत सप्लवम भनेर लेखेको छ। जो श्राद्ध गर्ने बेलामा पत्नी रजस्वला, आमा दिदीबहिनी रजस्वला भए तर बाबा आमाको एकोदिष्ट श्राद्ध अन्य कुरै श्राद्ध गर्नुपर्छ भने के गर्ने त भन्ने कुरो छ। अब श्राद्ध गर्ने बेलामा पत्नी आमा दिदीबहिनी पर सरे भने उहाँहरूलाई घरबाट बाहिर पठाउने, तर श्राद्ध रोकिँदैन। बुहारीहरू, भाइका दाजुभाइका बुहारीहरू, आमाहरू कोही न कोही हुन्छन्, अनि उहाँहरूसित योग्य व्यक्तिलाई ल्याएर श्राद्ध गर्नै पर्छ। यदि श्राद्ध गरिएन भने पनि घोर नरकमा पर्दछ। यो कुरो पनि बुझेर ध्यान दिनुहोला। अब विशेष गरेर तर्पण गर्ने जलको महिमा छ। जो तर्पण गर्ने पानी हुन्छ आकाशबाट झरेर घरमा थापेको पानीले तर्पण गर्नु हुँदैन। जो छोरा बुहारी हुनुहुन्छ उहाँले छोराले नुहाएर घैलामा पानी थापेर त्यो पानीलाई राम्रोसँगले चालेर पहिले कपडामा चाल्नु पर्दछ। कपडामा चालेर त्यसमा दुध, दही, घिउ, मह अनि आदि इत्यादि मिलाएर तर्पण गर्नुपर्दछ। पितृहरू प्रसन्न रहन्छन् र बासी पानी, पुरानो पानीबाट थापेको पानीबाट तर्पण नगर्नु उत्तम हुन्छ। अब विशेष कुरा म तपाईहरुलाई भन्न जाँदैछु। यहाँ के लेखेको छ भने सपिण्डीकरणं दुर्धो यावद् त्रयं भवेत् तावद्देव न भोक्तव्यं तदीय श्राद्ध मात्रके भनेको छ। बाबुआमा मरेपछि अब अथवा कसैका कोही पनि आफन्त मरेपछि 3 वर्षसम्म श्राद्ध जसलाई गरिन्छ, वर्खन्त श्राद्ध, त्यहाँबाट एकोदिष्ट श्राद्ध, फेरि एकोदिष्ट श्राद्ध, एकोदिष्ट श्राद्ध, 3टा श्राद्ध गरेको त्यहाँनिर चुलामा भात चढाउने चलन छ, पितृलाई पितृप्रसाद चढाउने चलन छ। त्यो 3 वर्षसम्म चाहिँ खानु हुँदैन, भात चढाए पनि खानु हुँदैन। कुनै चिज पनि पितृलाई चढाइयो भनेदेखि त्यो चुलामा चढाइएको, भान्सा घरमा चढाइएको भात चाहिँ निषेध छ। कतिजनाले के गर्नुहुन्छ भने श्राद्ध गर्न सुरु गर्नुहुन्छ, श्राद्ध गर्ने बित्तिकै उहाँहरूले पितृलाई चढाएको भात गमागमी खान थाल्नुहुन्छ। यहाँ चाहिँ लेखिएको छ सपिण्डीकरणाम दुर्धो यावत् द्रत्रयं भवेत् तावत् देव न भोक्तव्यं तदीय श्राद्ध मात्रके। आफ्ना पितृहरू पूर्वजहरू मरेपछि 3 वर्षसम्म लगातार चढाइएको प्रसादलाई लगेर बाहिर कहीँ मन्साउने, पन्साउने, सेलाउने, 3 वर्षको बादमा चाहिँ आफूले त्यो पितृप्रसाद ग्रहण गर्न सकिन्छ। यो पनि शास्त्रको वचन हो। यस्तो कुराहरू सबैले जानेको हुँदैन। कति ठाउँ श्राद्ध गर्न जानुपर्छ, वार्षिक श्राद्धमा लु पितृप्रसाद खानुपर्छ, पितृप्रसाद खानुपर्छ भनेर भकाभकी खाइरहनु भएको हुन्छ। तर वास्तवमा पितृप्रसाद त्यसरी 3 वर्ष तक त्यो पितृप्रसाद खान पाइँदैन। चुलामा चढाएको भात आदिहरू त्यसलाई बाहिर कुकुर कागहरूलाई आदिलाई खिलाउनुपर्छ, कहीँ सेलाउनुपर्छ। यो कुरो पनि हजुरले खुब ध्यान दिनुहोला। र अब यो 3टा श्राद्धमा किन खानु हुँदैन त भन्दाखेरि यो पनि लेखिएको छ। प्रथमाब्दे स्थादिभोजी द्वितीय मांसभक्षक तृतीय रक्तभोजिस्य क्षुद्रम श्राद्धम चतुर्थकम लेखेको छ। पहिला वर्षमा चढाएको पितृप्रसाद अस्थि भनेको हड्डी समान हुन्छ, त्यसैले पितृप्रसाद त्याग्नै पर्छ, खानु हुँदैन, हड्डी बराबर समान हुन्छ। दोस्रो वर्षमा बाबुआमा मरेका, पितृ मरेका दोस्रो वर्षमा चढाएको प्रसाद मासु बराबर, मांस बराबर हुन्छ, त्यो पनि खानु हुँदैन। तेस्रो वर्षमा चढाएको प्रसाद पितृको रक्त खुन समान हुन्छ, त्यो पनि खानु हुँदैन। चौथो वर्षमा श्राद्ध शुद्ध हुन्छ, पितृप्रसाद खानाले योग्यता हुन्छ। यो धर्म सिन्धुमा लेखिएको कुरो हो र यो कुरोहरू पनि धेरै ध्यान दिनु। जसका पितृहरू मरिसक्नुभयो, मर्नुभएको छ भने श्राद्धको दिन, एक छाकीको दिन पनि भात चढाउने चलन छ चुलामा, श्राद्धको दिन पनि चुलामा भात चढाउने चलन छ, दुई टपरीमा बाबुआमाको नाउँमा आदि इत्यादि कोही कोही परम्परा छ, कतिलाई थाहा नहुन सक्छ होला। त्यो भात चाहिँ 3 वर्षसम्म चढाएको भात चाहिँ खानु हुँदैन। त्यो भात भान्सालाई चाहिँ लगेर बाहिर कहीँ त्यागिदिनुपर्छ। यो कुरो खुब ध्यान राख्नुहोला। श्राद्धको दिन अरूले पकाएको भात नखाने, जहाँसम्म आफ्नै हातले पकाएको खाने, श्रीमतीले छोराहरूले आफ्नै वंशले पकाएको खाने, पत्नीले र छोराले पकाएको भान्सा खाँदा आफैले पकाएको भनेर त्यसलाई मानिन्छ, आफूले समान हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ बाहिर गएर जताततै खाने, होटलतिर गएर तातो पानी सानी पिउने, चिया सिया पिउने चलन छ, तर श्राद्धमा बाहिर गएर कसैकामा खान मिल्दैन। यो कुरो पनि हजुरले ध्यान राख्नुहोला। अब अर्को कुरो के छ त भन्दाखेरि विशेष गरेर ध्यान दिने कुरो, श्राद्धमा धेरैवटा कुरा बुझ्नु पनि पर्दछ।
काँसको भाँडामा, काँस त चिन्नुहुन्छ तपाईहरुले, काँसको भाँडामा नरिवलको पानी लगाउँदाखेरि र तामाको भाँडामा गाईको दुध, दही, घिउ, मह, घिउ लगाउँदा त्यो मध्य मदिरा समान हुन्छ। यो कुरो हाम्रो गाउँठाउँमा प्राय गरेर मान्छेले वास्ता गर्दैनन्, मान्दैनन्। जसले काँसाको भाँडामा नरिवलको पानी राख्छ भने अथवादेखि काँसको भाँडामा नरिवलको पानी लगाउँदा र तामाको भाँडामा, सुन्नुहोला, तामाको भाँडामा गाईको दुध ती हालो, दही पनि हालो, मह पनि हालो, घिउ पनि हालो भने त्यो सबै मिलाउँदाखेरि मध्य मदिरा समान हुन्छ। मदिरा भनेको त सबैलाई थाहा छ, रक्सी समान हुन्छ। त्यसैले गर्दाखेरि तामाको भाँडामा दुध नलगाउनु, लगाएर खायो भने मादक भनेको मदिरा खाए समान हुन्छ। यो गाउँठाउँमा बहुत कम्ती प्रचलन छ, किन्तु शास्त्रले पहिलेदेखि नै गाली त गरिराखेको छ। त्यसैले यो जति मेरो आवाजलाई, यो मेरो भिडियोलाई सुनेर सेयर पनि गरिदिनु होला, सबैकोमा पुगोस्। र विशेष गरेर दुध, दही, घिउ, मह आदि इत्यादि तामाको भाँडामा लाउँदा त्यसलाई मध्य मदिरा समान हुन्छ। यो कुरो पनि सबैमा पुगोस्। र अझै अर्को कुरो त्यही विषयमा ल, ताम्रापात्रे पयपानम मुशिष्ट धृत भोजनात् दुग्धं च स लवणं च यो सद्यो गोमांस भक्षणात्। तामाको भाँडामा दुध लगाएर खानु र जुठो घिउ खानु, जुठो घिउ भनेको बिहान खाएर अलिकति जुठो हालेर छोडेको घिउ खायो भने र तामाको भाँडामा दुध खायो भने अथवा नुन हालेर खायो भने त्यो गाईको मासु बराबर हुन्छ। गाईको मासु खाँदा जति पाप लाग्छ, गाईको दुधमा नुन हाल्दा त्यो गाईको मासु खाएको बराबर पाप लाग्छ। अनि गाईको तामाको भाँडामा दुध हालेर खाँदा र जुठो घिउ खाँदाखेरि गोमांस खाएको बराबर लाग्छ। यो पनि शास्त्रमा आउँछ। ताम्रपात्रे पयपानः मुच्छिष्ट धृत भोजनाम दुग्धं स लवणं च यो सद्यो गोमांस भक्षणात्। गोमांस भक्षणात् भनेको गाईको मासु खाएको बराबर पाप लाग्छ। यस्ता कुरा पनि ध्यान दिनु, कसैले जबरजस्ती गर्नु हुँदैन शास्त्रभन्दा, किनकि शास्त्र नै सर्वोपरि हो। अझै मिठो कुरो सुन्नुहोला, जो मान्छे आफ्ना बाबा आमा पत्नी छोराछोरी मरेपछि तिनीहरूको श्राद्ध गर्दैनन् भनेदेखि यसमा ठुलो पाप लाग्छ। जसले आफ्ना मरेका बाबुआमाको श्राद्ध पानी पिण्ड गर्दैनन्, पिण्डदान गर्दैनन् भने तिनीहरूकै खुन खानु पर्दछ आएर। ती मरेका पितृहरूले उनीहरूकै छोरा बुहारीको जसले श्राद्ध गर्दैनन् तिनीहरूकै खुन खान्छन्। यहाँ के लेखेको छ भने नसन्ति पितरस्येति कृत्वा मनसि यो नरः श्राद्धं न कुरुते तत्र तस्य रक्तं पिबन्ति ते। भनेको अर्थ लाग्छ मरेपछि बाउ पनि मरे गई गए, आमा पनि मरिगइन्, पत्नी पनि मरिगए, बुढो पनि मरिगए, छोराछोरी अब छैनन् कोही पनि, कसले देखेको छ र श्राद्ध गर्ने? जो यस्ता नपुंसक छन्, यस्ता जो आतताईहरू छन्, त्यस्ता सोच विचार भएका मानिसहरूले पितृको श्राद्ध गर्दैनन् भने त्यस पितृहरूले दोबारा फर्केर आएर तिनीहरूकै घरको उनीहरूकै शरीरको खुन पिएर बस्छन्, खुन चुसेर बस्छन्। त्यसैले अनि श्राप दिएर पनि जान्छन्, कहिले यो घरमा सुख नआओस्, कहिले दुःख मात्रै आओस् भनेर श्राप दिएर जान्छन्। त्यसैले आफ्ना बाबुआमाको श्राद्ध गर्नै पर्दछ, किनकि अब आउँदै गरेको 8 तारिकदेखिको 16 श्राद्ध सुरु हुँदैछ 2025 सालको। त्यसैले जसले एकोदिष्ट श्राद्ध गर्नुभएको छैन, एकोदिष्ट श्राद्ध नगरिकन महालय श्राद्ध गर्न मिल्दैन पनि भनेर धेरैजना विद्वानको मत छ। त्यसैले एकोदिष्ट श्राद्ध गर्नेहरूले सबैजनाले महालयमा श्राद्ध गर्ने अथवा महालयमा श्राद्ध गर्न नसक्नेले पनि आफ्ना पितृहरूको नाममा असक्षम हुँदा गर्न नसक्दाखेरि कपाल काटेर आफ्ना पितृको सकिन्छ भने 16 दिन, नभए पनि आफ्नो पितृको तिथिका दिनसम्म पनि कपाल काटेर उपवास बसेर लसुन प्याज मांसहरू आदि अभक्ष्य चिजहरू नखाएर, होटेलका नराम्रा चिजहरू नखाएर पितृभक्ति भएर 16 दिनसम्म व्रत गर्नाले अथवा आफ्ना माता पिताहरूको तिथिसम्म व्रत बस्नाले पनि धेरै घरमा सुख शान्ति समृद्धि आउँदछ, यसमा कुनै सन्देह छैन। त्यसैले आउँदै गरेको एकादश के अरे 16 श्राद्धमा सबैजनाले खुब तन मन धनको साथमा आफ्ना पितृहरूलाई खुब भक्तिका साथ पूजा गर्नुहोला। र अर्को कुरा, यो कपाल नकाटिकन कति सिधा दिनुहुन्छ, कतिजनाले कपाल नकाटी श्राद्ध गर्न जबरजस्ती गर्नुहुन्छ, किन्तु कपाल नकाटिकन जसले श्राद्ध गर्दछ भनेदेखि त्यस्ताले दिएको अन्न विष्ठा समान हुन्छ पितृलाई, र तिनीहरूले दिएको दान दिएको पानीहरू रगत समान हुन्छ। त्यसैले त्यो व्यर्थ छ, कपाल नकाटिकन कसैले नै श्राद्धमा अन्न पानी नदिनुहोला आफ्ना पितृहरूलाई। र एउटा अझै मिठो कुरो के छ भने तपाईँहरूले जो आफ्ना बाबुआमाको नाममा श्राद्ध गर्नुहुन्छ त्यहाँ दाल चामल चिनी वस्त्र आदि इत्यादि भेटी पैसा राखेको हुन्छ, त्यो ब्राह्मणलाई दिन भनेर गर्ने होइन तपाईँहरूले, किनकि जो अन्न दिएको हुन्छ त्यो अन्न तिनै स्वधा नाम गरेकी पितृहरूले आफ्ना मरेका पितृहरूको मुखमा पुर्याउने कर्म गर्नुहुन्छ। अमेरिकाको पैसा जसरी यहाँ इन्डियामा इन्डियन करेन्सी भएर आउँछ, अमेरिकै डलर त आउँदैन नि, यहाँको सिस्टम आउँछ। त्यस्तै प्रकारले आफ्ना पितृ जुन जुन जग्गामा हुनुहुन्छ त्यही त्यही जग्गामा हुनुहुन्छ, त्यही त्यही जग्गामा त्यही त्यही मुखमा त्यही त्यही प्रवेश गराइदिनुहुन्छ पितृदेवताहरूले, तिनै स्वधा नाम गरेको देवीहरूले। र तपाईहरूले श्राद्ध तर्पण गर्दै हुनुहुन्छ भनेदेखि सिधा गर्दै हुनुहुन्छ, पिण्ड गर्दै हुनुहुन्छ भने मैले ब्राह्मणलाई दिनका लागि, ब्राह्मणलाई खुवाउनका लागि भनेर गर्नु हुँदैन। यो मेरा बाबाका लागि, यो मेरा आमाका लागि भनेर तपाईँहरूले गर्नुपर्दछ। र यो कुरो पनि हजुरमा विशेष ध्यान जाओस् है। र विशेष गरेर 2025 नेपाली समयअनुसार 2082 साल असोज महिनाको 23 गते सेप्टेम्बरको 8 तारिकदेखि सोह्र श्राद्ध सुरु हुँदैछ। यो साल सबैले आफ्ना आफ्ना घरमा प्रतिपदा तिथि हुनेले सोमबार 23 गते 8 तारिक प्रतिपदा श्राद्ध सुरु गर्ने, प्रतिपदा दिन श्राद्ध गर्ने, सिधा दिनले सिधा दिन होला। र द्वितीय तिथि हुन्छ मङ्गलबार सेप्टेम्बर 9 तारिक द्वितीय श्राद्ध छ भने, अनि तृतीय तिथि छ तपाईँको बुधबार 25 गते बुधबार 10 तारिक पर्दैछ भने, चौथी तिथि पर्दैछ 11 तारिक सेप्टेम्बर 11 तारिक बिहिबारका दिन 26 गते, 27 गते पञ्चमी तिथि पर्दैछ भनेदेखि 12 तारिक अङ्ग्रेजी अनुसार 25 सेप्टेम्बर 12 तारिक पर्दैछ पञ्चमी तिथि भने। अब षष्ठी तिथि चाहिँ पञ्चमी तिथि आउँछ, षष्ठी तिथि। षष्ठी तिथि चाहिँ 13 घडी मात्रै छ। अब 13 घडी मात्रै हुँदाखेरि पञ्चमी श्राद्ध षष्ठी श्राद्ध भनेर एकै दिन लेखिएको छ। श्राद्ध अलि यसपालि गज्याङगुजुङ परेको छ र पञ्चमी श्राद्ध सकिन्छ तपाईँको 1:34 त्यहाँबाट उता सुरु हुन्छ षष्ठी तिथि, यो पनि लेखिएको छ भने 13 तारिक छ तपाईँको षष्ठमी तिथि 11 बजे, करिब करिब 11 बजेसम्म, 11:30 बजेसम्म मात्रै समय रहेको हुँदाखेरि षष्ठी तिथि श्राद्ध गर्न सकिँदैन। त्यस कारणले गर्दाखेरि षष्ठी तिथि त श्राद्ध गर्ने सिधा गर्नेले षष्ठी तिथि शनिबार 28 गते 13 तारिक गर्न सकिन्छ। तर श्राद्ध गर्नलाई अलि मुस्किल मुस्किल पर्छ, त्यसमा विचार गरेर गर्नुपर्ने हुन्छ, आफ्ना आफ्ना गुरुजीहरूसित सल्लाह गरेर गर्नुपर्ने हुन्छ। र सप्तमी तिथि छ, 7 घडी मात्रै छ आइतबार, रवि सप्तमी पनि परेको छ, 29 गते पर्न गएको छ। र 14 तारिक जसलाई रवि सप्तमी भनिन्छ, सप्तमी सिधा गर्न भ्याइन्छ, श्राद्ध गर्न भ्याइँदैन। त्यस कारणले गर्दाखेरि 13 तारिकै सप्तमी तिथि गर्नुपर्ने हुन्छ, 14 तारिक सिधा गर्नले मात्रै भ्याउनुहुन्छ र त्यो पनि आफ्ना गुरुजीहरूलाई सल्लाह गरेर गर्नुपर्ने हुन्छ। र अष्टमी श्राद्ध चाहिँ आइतबार 14 तारिकै गर्नुपर्छ अष्टमी भने। नवमी श्राद्ध 15 तारिक सेप्टेम्बर 15 तारिक पर्न गएको छ र नेपाली 30 गते पर्न गएको छ अष्टमी तिथि गर्नेले। यो हाम्रो करिब करिब मातृनवमी भनिन्छ, यो नवमी 15 तारिकै गर्नुपर्छ। जसको नवमी तिथि छ, जसका बाबा आमा नवमीमा मर्नुभएको छ, मातृनवमी भनिन्छ। विशेष आमाको श्राद्ध यसमा गरेर मातृनवमी गर्ने चलन छ र नवमी तिथि गर्नेले 15 तारिकै श्राद्ध गर्नुपर्छ भने 16 तारिक पर्दैछ दशमी तिथि, 52 घडी छ भनेदेखि 17 तारिक इन्दिरा एकादशी छ, असोजको 1 गते आश्विन सङ्क्रान्ति भनेको छ, आश्विन सङ्क्रान्तिको दिनै श्राद्ध गर्नुपर्दछ। अनि एकादशी हुनेले अब द्वादशी श्राद्ध 18 तारिक असोजको 3 गते पर्न गएको छ। अनि यस्तै गर्दै गर्दै पितृ विसर्जन भनेर लेखिएको छ, 21 तारिक सेप्टेम्बर 21 तारिक पितृ विसर्जन, जसलाई पितृहरूलाई विसर्जन गर्ने समाप्ति दिनुहुन्छ। तिथि यसपालि करिब करिब षष्ठी सप्तमी गडबड तिथिहरू छ। आफ्ना आफ्ना गुरुजीहरूलाई सोधेर उहाँहरूसित सम्पर्क गरेर श्राद्ध गर्नुहोला। र जसले एकोदिश श्राद्ध गर्नुभएको छैन र उहाँहरूले डाइरेक्ट श्राद्ध महालय श्राद्ध गर्न अलि मिल्दैन भन्ने विद्वानहरूको भनाइ पनि छ, शास्त्रमा मत पनि त्यस्तो छ। त्यस कारणले गर्दाखेरि उहाँहरूले चाहिँ सिधा आदिहरू गर्ने, जो असक्षम हुनुहुन्छ, जसले गर्न सक्नुहुन्न त्यो उहाँहरूले चाहिँ के गर्ने त भन्दाखेरि चाहिँ विशेष गरेर सिधा तर्पणहरू आदिहरू गर्नुपर्दछ। कसरी भए पनि सानो पितृको पूजा सोह्र श्राद्धमा गर्नु, त्यसले घरमा सुख शान्ति बहाल राम्रो आउँछ। अनि भन्नु त धेरै यस्तै छ, अरू त्यस्तै हो। र सबैलाई जति पनि हाम्रा यजमानहरू, जति पनि हिन्दू धर्ममा रहनेहरू, जति पनि जसका मातापिता देहान्त हुनुभएको छ, मर्नुभएका छ, पितृहरू मर्नुभएका छ, उहाँहरूले आफ्ना पितृहरूको राम्रो श्राद्ध गर्नुहोला भन्ने कुरो जनाउन चाहन्छु।
अनि सोह्र श्राद्ध भदौको 23 गतेबाटै आरम्भ हुँदो रहेछ। भदौको 23 गतेबाट भदौ 23, 24, 25, 26, 27, 28, 29, 30, 31 गते मङ्गलबार दशमी तिथि सकिएर असोजको 1 गते आश्विन सङ्क्रान्तिको दिन एकादशी श्राद्ध पर्दैछ गरेर असोजको 5 गते सेप्टेम्बर 21 तारिक चाहिँ पितृको विसर्जन समापन हुन्छ। जय श्रीमन्नारायण।